आज चाहिँ साँच्चै हामी चाँडै खाने भने हामी।
यसो गर्नु त राईको त खोइ त। लु है, तिमीहरूले गर आमामा। यहाँ आएर कि
आमामामामामा।
झोडै बनाउने पऱ्यो यिनीहरूले।
I'm is ready है, ब्याग प्याक हाम्रो सब रेडी भइसक्यो। एकछिन एकछिन भएको छैन, एकछिन।
ओइ, तिमी यता हो अगाडि त्यहाँ तिमीहरू।
काका, यो कुन मुख अरे? र हाम्रो काका, नानाको कान्छा काका। भोलिदेखि चाहिँ अब नानाको पनि, नानाको यता काम, हामी त विशेष कामले आएको हो नि त, घुम्नु भन्दाखेरि पनि विशेष। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि साथीहरू, I'm is ready है, ब्याग प्याक हाम्रो सब रेडी भइसक्यो। अनि साथीहरू, आज हामी कति बजी उठेको भने नि बिहानको 4 बजी उठेको होला। मलाई त यस्तो निन्द्रा लागेको त हुन्छ नि, अब हिँड्नुपर्ने चाहिँ भन्दा झन् मलाई झपझप निन्द्रा लागेको थियो र एकछिन चाहिँ म फ्रेस भइसकिसकेँ। अनि यति धेरै हाम्रो झोला छ, अनि यो चाहिँ मैले यहाँ बोकिरहेको छु। अनि कति धेरै ब्यागहरू छ। अब चाहिँ हामी रेडी भइसक्यौँ।
हेलो एभ्रिवान, नमस्ते। आशाको युट्युब फ्यामिलीहरूलाई सेवा नमस्ते। हामी चाहिँ जाँदैछौँ हाम्रो घर, मूल घर।
अनि
आशालाई पनि लगेर जाँदैछौँ। हिजोको भिडियोहरू हजुरहरूले थाहा पाइहाल्नु हामी रेडी भइसक्यौँ।
पाइहाल्नु भयो होला। रेडी। अनि आज चाहिँ हामी एकदम कम्फर्टेबल लुगामा छौँ साथीहरू, किनभने गाडीमा अब हामी त यहाँ चढेको भरे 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 कतिखेर मात्रै पुगिन्छ अरे नि त। अनि त्यही भएर त्यो जिन्स प्यान्ट यताउति लाएर काम छैन। अनि त्यही भएर मैले यो ओभर साइजको भेस्ट अनि यो सुरुवाल लाएर हामी जाने नानाको गाउँ। ल, गाडी पनि आउनु आँट्यो अरे, छिटो छिटो गएर हजुरलाई हामी भेट्दै गर्छौँ। सो स्टे ट्युन, आजको भिडियो हजुरले अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, हामी चाहिँ कहाँदेखि कहाँ आइपुगिसक्यौँ हो। अनि यति टाढा यति टाढा हुन्छ, म त यति सुतेछु बके सुतेर। अनि हामी अहिले चाहिँ नि भोजपुर छिरिसक्यौँ अरे, तर कति टाढो, अझै धेरै किलोमिटर छ अरे छन चाहिँ। अनि हजुर, चराइटार भन्ने आयो भने साथीहरू, मलाई त कहाँ गएको गएको जस्तो लागिरहेछ। अनि देख्न सक्नुहुन्छ यतातिर चाहिँ पानीहरू पनि परेन रहेछ, तर कस्तो राम्रो देखेको हौ, सुक्खा ठाउँ क्या साथीहरू, हेर्नु न, सुक्खा, पुरै सुक्खा। बदाम बदाम हुन्छ अरे यहाँनिर। ए हो र अङ्कल, सुर्ती बदामहरू हुन्छ अरे साथीहरू यता चाहिँ। अनि अवस्था एकदम नाजुक छ यहाँनिर, खाली खुट्टी यसरी बसेको छौँ हामी चाहिँ। नाना चाहिँ अलिकति गम्भीर गम्भीर हुनुहुन्छ। अनि अङ्कललाई चाहिँ निन्द्रा लाग्दैन रहेछ, गाडीमा मस्त बस्नु भएको छ। एन्ड भेडा यहाँ हुनुहुन्छ सुरान्सुरा सुताउँदै। ल ल साथीहरू, सुत्ने अब फेरि सुत्ने, सुतेरै जाने हो जिन्दगी। छ्याउै होइन के साह्रो पुरा गर्मी, कति गर्मी गाडीमा त भगवान् खलखली।
पुलिसको चेकपोस्ट आउनु।
हजुर, ए पुलिसको चेक पोस्ट आउन आँट्यो अरे अब चाहिँ।
पुलिसको चेकपोस्ट आउनु।
मलाई त केही थाहा छैन साथीहरू, यता यता कता कता राम्रो राम्रो कति टाढो। गुड मर्निङ, गुड मर्निङ साथीहरू, अनि गुड मर्निङ भोजपुर। साथीहरू, हामी चाहिँ आइसक्यौँ हो। अनि मैले चाहिँ हिजोकै भिडियोबाट कन्टिन्यू गरेको छु, किनभने मैले हिजो भिडियो इन्ड पनि गरेको थिइनँ, त्यो भिडियो कम्प्लिट पनि भएको थिएन, जस्ट मैले स्टार्ट मात्रै गरेको थिएँ। अनि हामी चाहिँ आइसकेको छौँ नानाको माइती घर, नानाको पुर्खौली घर हो। अनि म चाहिँ बिहान उठेँ, अनि कति जाडो छ साथीहरू, कति जाडो छ। अहिलेसम्म चाहिँ यहाँ काकीको बुर्की ओढिरहेको थिएँ, अनि चाहिँ मुख सुख धोएर भिडियो स्टार्ट गर्दैछु। अनि मलाई त कस्तो हुन्छ नि, माथि मेरो माइत गाउँ जस्तै लागिरहेको छ, तर यतातिरको यस्तो बारीहरू चाहिँ टाढोहरू चाहिँ ठुलो ठुलो हुने रहेछ कि, नभए त मलाई मेरो माइत गाउँ जस्तै लागिरहेछ। हेर्नु न साथीहरू, कस्तो दुई तले घर हुँदो रहेछ यतातिर चाहिँ। अनि नाना चाहिँ कहाँ जानुभएको छ, म चाहिँ पानी सानी तताएँ है। अनि मैले नानालाई गुराँस भएको ठाउँमा जाउँ न, यहाँ तल गुराँस छ अरे क्या, हिजो नानाहरू जानुभएको थियो, म त उठ्नै सकिनँ नि त, त्यही भएर नानाहरूसँग गुराँस भएको ठाउँमा जाने। ल कस्तो मजा आनन्द, घाम कति मजा लागेको फेरि हेर्नु न बिहान नै कति मजा भइरहेछ साथीहरू।
म आउँदैछु।
ल आउनु आउनु, लु गुड मर्निङ है, गुड मर्निङ। आलुबारी छेउ छैन।
Good morning, good morning Asha.
आम्मामा, अनि कान्छीलाई पनि गुड मर्निङ।
मर्निङ।
यहाँ आउनु न, मेरो कान्छी मलाई यो नानाले कस्तो फसाउँदै हुनुहुन्छ हौ तपाईँहरू।
किन हौ?
म आज बिहान झन् उठेँ, हिजो उठ्नु सकिनँ र।
ओइ, मैले तिमीलाई कति बजी उठ्नु भनेको? अल्छी गरेर सुतेपछि कसले गर्छ त?
अनि
म उहाँ टारबारीमा तल गएर कि आधी घन्टा पर्खी आउँछ कि भनेर फोन गरौँ भने नानी उठ्छ भन्ने भयो, आउँछु मान्छे छैन, तातो पानी तताएर मस्त चिया खाँदै गरेको होइन, अनि आउनु पर्दैन, म उहाँ गुराँस भएको ठाउँमा जाने भनेर भने होइन, अनि भरे जाउँ न।
अब नजानु, अब त नि गुराँस भएको ठाउँमा जाने म उठेको कि, अब त उता निङ्ग्रो खोज्नु जानु रे।
ए बाबा, अब अहिले त तरकारी खानु पर्यो नि त।
लु हिँड्नु नि त, हिँड्नु।
अनि गुराँस भएको ठाउँमा लान्छु हौ तिमीलाई।
गुराँस भएको ठाउँमा चाहिँ जाउँ है जसरी पनि भरेसम्म। हिजो नानाहरू जानु म उठ्नै सकिनँ नि त, अनि म हिजो उठ्नै सकिनँ।
धोका दियो। अब 5-6 वर्षमा आउँदा ऊ त्यो त नि। ए यहाँ गुराँस, ए गुराँस कति हुन्छ हुन्छ कि आज। अब अहिले यहाँ अब अलिक बेसी सिजन भयो क्या, अब हामी गुराँस हेर्नुको लागि माथि हिउँ पर्ने ठाउँतिर जानुपर्छ क्या। त्यो चाहिँ अब धेरै माथि हो, गाह्रो हुन्छ चाहिँ होइन।
यहाँ हामी तपाईँहरू हिजो जानुभएको त नजिकै रहेछ नि त, मैले भेनाले मलाई देखाएको क्या कस्तो धेरै।
मुनि तलतिर हौ, यहाँ तलतिर। अहिले एकछिनमा एकछिन खुट्टा भेनासँग जाउँ न।
ल साथीहरू, हामी चाहिँ बिहान चिया सिया खाइसकेर म चाहिँ नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ त के गर्ने र, जस्ट टाउको चाहिँ धोएँ। अनि म चाहिँ यहाँनिर काकीहरूलाई क्या, काकीहरूसँग गफ गर्दै बसिरहेको छु। मैले काकीको कानेको चाहिँ कटाइदिनु क्या, मलाई चाहिँ मजा लाग्छ नि त, त्यही भएर। ल लुगा धुनु भएको तपाईँले?
लुगा धोएको नि हौ, यहाँ आएपछि त ससुराली भन्दो रहेछ ज्वाइँले त हातै आउँदैन।
लु
मलाई पुरै घरमा त धुन्थ्यो के, सुजनले धुन्थ्यो, मैले नानीको लुगाहरू धुन पर्दैन थियो। यहाँ त ससुरालीमा ज्वाइँको त छिरै ढल्छ अरे,
यहाँ आएपछि
छाडा भइसक्यो,
हो त हो।
भाडा भइसक्यो,
ल होइन, छाडा त हुनुभएको छैन नि भेना।
बानी बिग्रेर छाडै भन्छ है।
बानी बिग्रिसक्यो।
ससुरालीमा ज्वाइँले लुगा धुवाउने हो त नि।
अँ हो त हो काकी, सही हो सही।
मलाई पो पुरै पिर परिरहेको छ, हेर्नु न।
शेर्पाकोमा चाहिँ लानुपर्ने छ।
कस्तो शेर्पाको कस्तो हुन्छ
शेर्पाकोमा
ढिँडो मस्काउनु लाएर
अङ्कल?
पुरा ढिँडो मसाउनु लाएर अनि ढिँडो सबैलाई,
ज्वाइँलाई?
भान्से।
अनि भान्से, अनि भान्से
ए अँ
गोरु जोत्नु लगाएर।
थालको
नाना चुटाउनु लाउँछ हो त हो, त्यो त मलाई पनि थाहा छ है।
जुठो भाँडा गर्नु, भात दिनु, ढिँडो मस्काउनु पुरै।
अँ
तर अहिले त त्यस्तो पहिले पहिले त्यस्तो अहिले त, तर यता मासतिर हुन्छ नि अझै
पहिला पहिला, अहिले त त्यस्तो हुँदैन।
मेरो साथीले
पनि।
हुन्छ र?
त्यसो भने म जाँदै जान्न, दानु म जाँदै जान्न त्यसरी नै भन्छ।
अहिले त
ए लु लु लु,
अनि मलाई यहाँबाट चाहिँ बेसी आलु बोक्नु मलाई मन पर्दैन, अनि ढिँडो मस्काउनु ससुरालमा गएर मन पर्दैन भन्छ।
पहिला पहिला है। यहाँ काकी हुन्छ, म काकीको कानेको चाहिँ कटाइदिन्छु ल काकी।
ल अहिले त बिचरा त दानु दाइ पनि फेरि कहिले
ल ए ल साथीहरू, हामी चाहिँ यहाँ नुहाइ धुवाइ गरेर सबैजना घाम ताप्दै उखु खाँदै बस्दैछौँ के। कस्तो मिठो हुँदो रहेछ यतातिरको उखु त साँच्चै के।
क्यामेरा दुखु
कुन नाखु अरे न?
क्या छ त न
आउनु खानु। अनि यता चाहिँ हुन्छ हाम्रो काका। काका यो कुन उखु अरे?
हजुर,
यो कुन खालको उखु अरे?
क्यामेरा
क्यामेरा
गेमरा। लु है साथीहरू, हामी त उखु खाँदै यहाँ काका हुनुहुन्छ, अनि काकी चाहिँ तल सरसफाइ गर्दै हुनुहुन्छ।
क्यामेरा
काका एकचोटि हाई गर्नु न मेरो भ्लगमा, यस्तो यस्तो गर्नु न काका।
अस्ति जाँदा पनि त्यस्तै
हाई।
हुन्छ हाम्रो काका, नानाको कान्छा काका, ए होइन, ए कान्छा काका नि, कान्छा काका हो।
हजुर हजुर
अनि आज चाहिँ हामी सबैजना यहाँनिर मस्त घाम ताप्दै यसरी उखु खाँदैछौँ। काकाले चाहिँ हाम्रो उखु यहाँनिर काटिदिनु भएको छ। उखु त कति गुलियो हुँदो रहेछ साँच्चैको उखु त, यता चाहिँ सानो तर गुलियो। अनि साथीहरू आज चाहिँ कति म हामी भोजपुर आएको कति 2 दिन हुँदैछ नि भेना,
हजुर।
यहाँनिर एकै यतापट्टि
2 दिन हो। अनि 2 दिन भन्दा मेरो चाहिँ भोजपुर आएको आज फर्स्ट दिन हो। अनि कति मजाले हेर्नु न घामहरू यसरी लाग्ने, हेर्नु न कति क्लिन क्या, क्लियर भएको छ आकाशहरू पनि।
यो चाहिँ के
कान्छी यता तेराङ मेराङ गर्दैछ। अनि साथीहरू आज चाहिँ हामी नाना हामी सबैजना चाहिँ अब यताउति नानाको यता कता कता डुल्नुपर्ने काम छ अरे नि त। अनि हामी चाहिँ हल्का टिकटकहरू बनाउन आँटेको, यहाँ लुङ्गी सुङ्गी लाएर काकीको भेष पनि मैले व्यवस्था गरिसकिसकेँ। त्यही गाइस काकीको भेष लाग्यो नि मैले नि, राम्रो रहेछ काकी मलाई भेषले।
एकदम म्याच गरेको छ यो भेषले त साँच्चै।
मलाई अघि हिजो अस्ति नै भन्दै थियो भेषले चाहिँ साको छ है तिमीलाई भन्दै हुन्थ्यो काकीले मलाई, तर भेनाले भन्नुभएको छैन। ल अब त हामी हल्का मेकअप सेकअप गर्छौँ अनि होटलमा भेट्छौँ। ल लु लु यहाँ स्टेप बाई स्टेप आज चाहिँ म कान्छीलाई हल्का मेकअप गरिदिन आँटेको हाम्रो कान्छी बुहारीलाई।
मैले यस्तो छु कहिले कस्तो हुन्छ।
अनि त्यस्तो हेभी गर्ने हल्का त सामान्य सामान्य
मैले सनस्क्रिन त लगाएको छु,
होइन, बिहेमा त मेकअप गरिएन, अहिले के जरुर भन्थ्यौ त?
भन्नु त
मेकअप गर भने भाइको रियाक्सन कस्तो आउँछ
भाइले अहिले कराउँछ नि फेरि,
भाइले चाहिँ कराउँछ होला है, कराउँछ कान्छी।
त्यहीको रियाक्सन खिच न नि।
कराउनु त कराउनु के होला कि सेतै भन्नु।
अनि सेतो लाइन ठिक्क पो लाइन्छ त। अनि ल ल म यसरी हल्का हल्का गरिदिन्छु।
मैले सनस्क्रिन त अहिले लगाएको थिएँ।
लु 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 नाना आफै गरेको तपाईँ?
खै आशाले गरिदिन्छ कि भन्नु, आशाको भर पऱ्यो भनेदेखि त।
फोटो नि त बुढालाई गरिदिन्छ नि त तिम्रो।
ल ल
भेनालाई गर्दिनँ, भेनालाई।
नानीको चाकमा लाउने मुख पुसेर
लु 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 गर्नु।
यहाँ न लिपस्टिक धेरै पो मेकअप मन पराएन नाना कान्छी बुहारीले त।
उहिले पहिल्यै
कस्तो राम्रो देख्छ हौ।
बिहेमा त मेकअप नगरेको मान्छेलाई
कस्तो राम्रो देख्छ, लिपस्टिक चाहिँ ज्यादा भयो अरे हौ। ठिक्क म मेटाइदिन्छु।
पर्दैन हो, त्यो इलेक्सनमा ठिकै हुन्छ।
अन्त
लिपस्टिक त आमामा उदुम खा राम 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 कोठे बाक्लो भए म लाउँदा लाउँछु कि, तर यो यति साह्रो चाहिँ लाउँदिनँ क्या मैले।
राम्रो देख्छ हौ, सुहाएको छ। अलिक गाढा भयो। ल ठिकै छ, ठिक छ, एकछिनमा बस्छ क्या। अब मेरो पालि। आज त यस्तो रमाइलो दिन छ हाम्रो चाहिँ भोजपुरको फर्स्ट दिन हो नि त। अनि हामी यहाँ सबैजना यी तराङ मराङ गर्दैछौँ। काकी पनि गर्नु अलिअलि मेकअप, अलिअलि मेकअप गर्छु म।
अब बेलै हो मेकअप गर्ने।
अब चाहिँ हामी एकदम रेडी तयारी भइसकिसक्यौँ।
अब काकी मेकअप
आशाले सबैजनाको कानाकुची निकाल्दै सक्यो है।
अब मेकअप गरिदिन्छु। ऊ कान्छीलाई, काकी कान्छीलाई हेर्नु त कस्तो देखियो यहाँ हेर्नु मेकअपमा
खै उस्तै देख्छु।
उस्तै भयो अरे। कहाँ बनाउनु नाना हामी चाहिँ टिकटक
खै तिम्रो रहर हो, आशाको रहर हो यो चाहिँ को लागि।
मेरो लागि लु नानाले राम राम यति पनि राम्रो।
यहाँ ऊ त्यहाँ रोडमा गएर त जङ्गल नेरी बनाऊ। होइन, हामीलाई त घर राम्रो छ।
यहाँ घरमै बनाउने काकी,
उयो माथिल्लो तालबाट गर्नु नि त। होइन, उ त्यो आँगनमा के काकी
यो खेल्ने हो।
आँगनमै राम्रो आउँछ हौ। अब के आइब्रो होइन, आइब्रो। ल साथीहरू हामी एकछिन भेट्छौँ है हजुरहरूलाई। लु अब हाम्रो लु यहाँ रिल्स हुँदैछ है। लु अलिक पछाडि तपाईँ
ए फेरि म कोरियोग्राफर ए गर्दै अलिक परदेखि आऊँ न त ल।
यता यता देखाउँ न अलिक लुङ्गीहरू पनि देखिन्छ।
ल आऊ यता, ल आऊ यसरी। लु बाई। ए कति राम्रो आयो।
भयो
ठिक छ नि त नि। काकी हेर्नु यहाँ घर राम्रो आउँदैन भन्नु त, कति राम्रो घर आउँछ हेर्नु त है।
कति राम्रो आयो घर। ओइ कति राम्रो देखेको झन् यसमा झन्। एकछिन एकछिन भएको छैन, एकछिन लु भएन एकछिन।
ओइ तिमी यता आऊ अगाडि त्यहाँ तिमी
साथीहरू हामी चाहिँ यहाँनिर स्ट्यान्डमा अढाई अढाई टिकटक बनाउँदैछौँ। अनि आज चाहिँ अरू बेला चाहिँ म नानालाई स्टेप सिकाउँथेँ, तर आज चाहिँ मलाई नानाले सिकाउँदै हुनुहुन्छ।
गाउँको यहाँ आएर कि मचिन्तला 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 यस्तो गर्नु भन्छ होइन। तपाईँ लुङ्गी र लुङ्गी पनि उसैले लगाउनु या बिचरा हाम्रो काकीलाई खोज्दा खोज्दा लुङ्गी र बेस खोज्दा खोज्दा होइन।
माघीभरि
अनि के गीत नाच्ने भनेको त यसरी मचिन्तला मचिन्तला के अरे।
मचिनधारा हो, मचिनधारा।
अनि गाउँमा आएपछि गाउँ घरको गर्नुपर्छ होइन, अनि पो मजा आउँछ त।
ए होइन त्यो होइन। अँ ल अनि त्यही भएर हामी गाउँको गीतमा होइन। ल आज चाहिँ नाना हुनुहुन्छ कोरियोग्राफ, हामी चाहिँ म चाहिँ
गाउँको गीत म कोरियोग्राफरमा छु। अनि भिडियो चाहिँ आउँछ आशा चेम्जोङ सुन्दार आइसको रिल्सहरूमा आउँछ, हजुरहरू चेक गर्न सक्नुहुन्छ कस्तो के के हाम्रो यस्तो राम्रो राम्रो लोकेसन छ, यस्तो घर गाउँ होइन।
हुन्छ
एकदम उहाँ बुवालाई चाहिँ हेर न होइन, यसो फेरि बुवालाई चाहिँ उहाँ धुरे बसिरहेको छ, यिनीहरू चाहिँ नकल गरेर नभन्नु होला।
बाबाले देख्छ आज त। अनि आज चाहिँ हाम्रो मेकअप गराएर पनि
उसकोमा सुरुमा बुहारीकोमा नकल बुहारीकोमा बनाएर
बुहारीकोमा हामीले बनाइसकेको छौँ। अनि काकी चाहिँ हाम्रो दर्शक काकी हामी नाच्नुमा पारा ल्याउँदैछौँ त, ठिक छ अरे।
प्रत्यक्ष कर्मी काकी
लु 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 अँ होइन त्यसमै नाच्नु, त्यसमै गर्ने।
होइन काकी, मैले भनेको ठिक हो होइन। ऊ आएर न ऊ काकालाई
ल काका काका हामीले नाच्दैछौँ है यसो अलिअलि नाच्ने। ल दामी अरे। लु लु टिकटक सिकटकको प्रस्तुत गरेपछि अब चाहिँ हामी हल्का यहाँ जाँडको गर्न आँटेको छौँ। अनि जाँड चाहिँ यस्तो मिठो छ कोदोको। ए कसरी अङ्कल? बाक्सा सिप राई भाषाबाट बाक्सा सिप छान्दैछु साथीहरू। म चाहिँ अङ्कलले चाहिँ सिकाउँदै हुन्छ। त्यो पनि यो चाहिँ प्योर कोदोको हो नि त। अनि अस्ति पनि हामीले खाएको थियौँ एकचोटि। अनि आज सबैजना खाऊँ न ल। पुरा घाम लागिरहेछ क्या साथीहरू बाहिर। अनि यस्तो घाम लागिरहेछ बाहिर, प्रायः यतातिर चाहिँ घामहरू लागिराख्दो रहेछ नि त। अनि हामी सबैजना जाँड खाने निर्णय गऱ्यौँ। कान्छी आउन एकचोटि हेरौँ भन्छु, हेर्न आउन, नभए म छोक्रा थप्छु क्या। यहाँ हेर्नु त।
अनि हामीलाई पुगिहाल्छ।
अनि सबैजना खाने नि त, नाना भेट्ने सबैजना।
अझै बनाउनु ऊ त राजेन्द्र पनि खान्छ क्या,
यति छ को राजेन्द्र, यति छ क्या, अझै बनाउनु।
अझै बनाउनु।
ल त्यसो भने ल साथीहरू लु लु यहीँ लिएर आउँछु ल उताभित्रबाट। यही ड्रमको छान्दैछु है म त।
हुन्छ खानु।
ल साथीहरू हामी चाहिँ यहाँनिर अब आएपछि के त गर्नु त खानै पर्यो होइन। अनि कस्तो मिठो छ क्या फेरि यहाँ हेर्नु न, कोदोको जाँड हो क्या यो, तोङ्बाको लागि बनाउनु भएको अरे काकीले, त्यही भएर हामी चाहिँ खाँदैछु।
कहिलेकाहीँ यस्तो गाउँ आएको बेला त साथीहरू खाने भनेको। अनि एकछिनपछि चाहिँ भेना र हामी चाहिँ तल जाने गुराँस फुलेको ठाउँ छ नि त्यहाँ तल। अनि भेनालाई मैले भनेको छु नि हामी जान्छौँ, ल जाँड खानौँ ल। र अब चाहिँ हामी जाँड खान आँटेको कि, अनि खानु त हिजो अस्ति हामी आइतै खाइरहेको छौँ नि, तर आज चाहिँ साँच्चै हामी जाँडै खाने भनेर हामी निर्णय गऱ्यौँ।
म चाहिँ हो त्यसमा
म चाहिँ खान्छु क्या सानोमा।
माथिबाट यस्तो लाउनु।
ए यस्तो
जो चाहिँ धेर खाने तोही चाहिँ सानोमा अरे नाटक।
अनि खाने मान्छेले त्यस्तो एक्ट गर्छ भन्ने कुरा थाहा छैन नानालाई।
मलाई थाहा भइसक्यो त्यो त एकदमै।
आशाको यो हो
यो त अति हुन्छ भेना, तर लास्ट मिठो छ है यहाँको।
म चाहिँ धेर खान्न, अलिकति मात्रै मलाई खाने कि।
खाऊँ न अलिअलि, सुरुमा भेनालाई पनि दिन्छु ल।
ल जेठो बाटो।
स्याहारो
फर्स्टचोटि आशाको हातबाट जाँड।
अनि
आमामा किन चाहिँ
राईको घरमा आएर सेवा नहुने सेवा हो।
ए अनि तर म त सेवा नै भन्छु, सेवा सेवाहरू कान्छीलाई।
केही हुँदैन हौ। सेवा सेवारो। ए त्यो कान्छीलाई चाहिँ किन त्यो सानोमा दिएको त्यो जडुईलाई चाहिँ?
अनि ऊ नानीको आमा सानो नानी छ।
इन्टरनेसनल बेटर कतिजनालाई
अन्त हो यो सुन्न सक्यो
होइन हौ, कान्छीलाई मैले जिस्काएको मात्रै।
तपाईँलाई पनि सेवारो।
सेवारो ए सेवारो।
अचार छ किन अम्लाइले खाएको?
अनि अचार छ त नि उसी यो कान्छाले भात खायो,
अँ अब चेस नगरी खानुभएको भएन, धोकेबाज भएन।
यसो गर्नुभयो
ऊ खाइसक्यो।
ए हो
ल के दिनुहोस् न खर्चामा माएर यसो चेस गरेर खाउँ भने त यस्तै गर्नुहुन्छ है भेनाले त।
अब फेरि थपौँ।
त्यही भएर अघिदेखि आशाले पर्खेको।
पर्खेको झन् चेसै नगरेको।
अनि किन पर्खिने यस्तो भनेदेखि त?
सबैजनाले अब सबैजनाले चेस
पक्नु न, आधी त कसरी चेन्ज गर्नु?
अन्त ला त धेरै माथि भयो भने
ल
लु यतिले मातो भन्छ। लु दाजु सुन्दा पनि नसुन्नु, सुन्दा पनि नसुन्नु,
खाँदा नखानु, इज्जतै जान्छ होइन।
खानु नखानु।
के छैन यसो गर्नुपर्छ त राईले त।
अँ
लु है तिमीहरूले गरे। आमामामा ओइ ल
यस्तो हो तातिन्छ है चेस ल।
प्रो म्याक्स हो क्या
आमामामामामा जडै बनाउने पऱ्यो यिनीहरूले।
अचार छ खाने भएन,
ओइ कति मिठो नि।
अस्तिको भन्दा धेरै मिठो भइसकेको छ। कस्तो भयो कि पातलो भयो, ठिकै छ गर्मीमा घाममा।
मिठो ठिक छ मिठो।
उज्जवल जाँड खाने
आउनु है भाइ जाँड खानु नखानु हामीलाई चाहिँ ठिक्क हुन्छ क्या, मैले हाम्रैमा उयो गरेको।
कान्छा आउन। जाँड पनि फेरि साथी हो, डेक्ची पनि डेक्ची ड्राइभर। आशा त खासमा यसमा खाने हो। अब यहाँ भिडियो गरिन्जेल मात्रै हो नि साथी।
लु
ऊ त्यो सानोमा ए कान्छु आशा पुगु
लु यो चाहिँ फेके शिवाजीले के गरिलु भयो भयो। लु लु लु
भोगो आउँछ है फेरि।
भोबो आउँछ। आमामामा भोबो आऊ श्रीमान्छीको आऊ फेरि बाबा
खानु आउनु अलिकति खानु नखानु नि त्यति।
ओइ ऊ त जानुपर्ने सक्दैन सुजनले, मात्छ क्या अहिले।
ल यति खानु।
झगडा गर्छ हौ तिमीहरू दुईजना, अनि म बिचमा पर्छु। म यो चाहिँ सहन सक्दिनँ है।
अँ यो खाले चाहिँ माया पिरमको कुरा गर्ने जतिखेर मलाई
अब बल आउने कुरा दियो।
अलिकति लड्ছি। लु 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 उयो गरौँ न।
बल आउने नभन्नु न, सास आउने सास।
अँ के बोल्दैछ हौ तिम्रो दाजु आयो ओइ।
खै भेटी गयो के भएन तिम्रो टुकुले। ल साथीहरू हामी चाहिँ लाग्यौँ हो, भेना र म चाहिँ जाँदैछौँ गुराँस फुलेको ठाउँमा। अनि अब त लगभग बेलुकै हुन आँटिसकिसक्यो, चरै कराउनु थालिसक्यो। यस्तो चरा कति साह्रो कराउँदो रहेछ नि भेना यतानिर। अनि हजुर अँ के अनि साथीहरू यहाँ त मकै पनि यत्रो यत्रो भइसकिसकेको छ, अब गोड्ने बेला पो हुन आँटिसकिसकेको छ।
धेरै रहेछ
कति ठुलो ठुलो टाढो।
आलु नै छ रहेछ है।
अन्त
यहाँ त आलु भर्खर रोपिरहेछ, उहाँ त खनिसक्यो नि त हाम्रोतिर पनि।
खनिसक्यो न हाम्रोतिर नि। अलिक ढिलो ढिलो नि भेना यहाँनिर। ल हामी चाहिँ जाँदैछौँ, कतिको टाढो हो, नजिकै होला नि त।
यही मुनि अब चाहिँ तल्लो गाडी तल्लो के भन्छ नि, तल्लो गेराइ के भन्छ, ए घरा हो, तल्लो गाडी
तल्लो गेट, तल्लो घरा, तल्लो घरा पुगेपछि आइपुगिहाल्छौँ। ल जाउँ। अनि साथीहरू भेनाले चाहिँ नि म धेरै टिकटक फोटो खिच्छ भनेर भेनाले चाहिँ स्ट्यान्ड पनि बोकिदिनु भएको छ, किनकि भेनालाई धेरै वाक्क लाग्छ नि त, त्यही भएर। साथीहरू हामी चाहिँ तल आइपुग्यौँ हो। यहाँ हेर्नु न यो चरा कराएको सुन न, के चरा कराएको नि, यिनीहरूलाई विरक्त लागेको छ। लु जाउँ। ल अब चाहिँ हामी आइपुग्न आँट्यौँ। यो डाँडो यतापट्टि कटेपछि आइपुगिन्छ अरे गुराँस।
जान्छ त उहाँ पर
यता त बेसी गुराँस हुँदो रहेछ नि। अनि नानाले कहाँ हाइकिङ गर्ने ठाउँमा गुराँसै गुराँस हुन्छ भनेर कहिले कहाँ कुन ठाउँ त्यो चाहिँ?
त्यो त अर्कै ठाउँ पर, त्यो त यहाँदेखि अझै टाढै हो।
अनि भेना हामी हाइकिङ जान्छौँ त, जान्छौँ।
जान्छौँ।
साथीहरू म चाहिँ कस्तो नै छ होला भनेर नानाहरूकोमा देखेर आएँ हो। लास्टमा चाहिँ यो झप्प फुलेको थियो अरे, तर हेर्नु न यो असिना पानी के भएर झरेर यस्तो भएछ।
अब यहाँको सिजन आउट पनि भएछ नि त।
अँ त्यो पनि हो। अनि साथीहरू हेर्नु न स्ट्यान्ड सिस्ट्यान्ड अँ
यो फुल हेर्नलाई चाहिँ फागुनतिर आउनुपर्छ, फागुन फर्स्टतिर। यो हामीले भाइको बिहेमा नि यहीँबाट त लगेको थियो नि, त्यतिखेर कस्तो ढकमक्क थियो।
अँ त्यो माला बुनेको बेला ए।
यही त थियो त्यतिखेर नि।
अनि साथीहरू यस्तो भिरालोमा कसरी लाउनु लुङ्गी, कसरी बनाउनु टिकटक, यहाँ बस्ने ठाउँ छ त यहाँ कसरी चाहिँ बनाउनु राम राम।
स्ट्यान्ड पनि लाग्छ।
स्ट्यान्ड पनि बाङ्गो। यहाँ हेर्नु नि साथीहरू, लु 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 यो त भएन रे पनि ट्राई गरौँ। ल साथीहरू यो यत्रो बोर्डमा नि त यत्रो चाहिँ फुलेकै हो नि भेना।
कति फुलेको हौ यो त, धेरै कम हो अहिले त।
हो र, तर अहिले चाहिँ अलिअलि सुकेको छ साथीहरू, ल ठिकै छ। साथीहरू, म चाहिँ यहाँनिर पुरा मेकअप सेकअप गरेर लुङ्गी भेस्ट लाएर आएँ होइन, टिकटक बनाउने फोटोसोटो खिच्ने भनेर। तर यहाँ चाहिँ गुराँस चाहिँ झरिसकेको रहेछ, सुकिसकेको रहेछ।
सुकिसकेछ।
अनि त्यस्तो उयो
अस्ति त अलिक धेरै थियो, आज झन् बढी सुकिसकेछ क्या 3-4 दिनमा।
3-4 दिनमा कति फरक हौ,
यो फुके भयो, चराहरूले पनि पुरा खाँदो रहेछ नि त।
त्यही भएर होला। ओ भेना, यहाँ त कति उरास लाग्ने जस्तो चराहरू कराउँदा त नि।
किन तिमीलाई त्यस्तो लाग्छ?
अँ, मलाई त्यो चरा कराउँदा त विरक्त लाग्छ।
हो,
हो, मेरो उता हाम्रो माइत घरमा साह्रो कराउँछ। अनि त्यो माइत घरदेखि अन्तै ठाउँ कहाँ गएर यसरी करायो भने त मलाई त माइतकै पो याद आउँछ। हो, यस्तो कराउँछ नि त, अनि त्यस्तै लाग्छ क्या मलाई।
यो पनि तिम्रो माइत ठाउँ जस्तै त हो, सेम टु सेम।
अँ, तर यति पातलो गाउँ छैन हौ हाम्रो नि भेना।
बाक्लै छ। अँ, त्यहाँ मान्छे त ज्यादै धेरै थियो यहाँ त एकदम।
हाम्रोतिर त
यहाँ सबै बसाइ सरेर चाहिँ अब त्यतिखेर विकास भएन, अहिले मान्छे कोही छैन।
कोही कोही छैन साथीहरू, हाम्रो गाउँमा त मान्छे त टन्नै छ टन्नै।
मान्छे देख्नु नै धौधौ यहाँ त।
अँ हौ, हामी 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 मात्रै।
मैले बिहे त्यो उहिले पहिले आउँदा बिहेमा आउँदा मान्छे झमक्क देख्यो, त्यस्तो वास्ता लागेको थिएन, अहिले त मान्छे देख्नै धौधौ।
त्यही है साँच्चै। लु ल साथीहरू, अब चाहिँ हामी जान्छौँ माथि, जाउँ भेना, विरक्त भयो। लु है लु, यहाँ पनि मान्छे बस्छ त भेना,
बस्नुहुन्छ अहिले त छैन। यहाँ यो गोठ जस्तो हो क्या, घरिघरि मात्रै आउँछ।
घरिघरि आउने यसो के के हेर्ने होला नि। साथीहरू, आजको दिन चाहिँ एकदम रमाइलो भयो। अनि हामी चाहिँ तल नि उता गएको थियौँ कि गुराँस फुलेको ठाउँमा, अनि त्यहाँ चाहिँ गुराँस चाहिँ त्यो उयो भइसकेको रहेछ। अनि एकछिन पुगेर चाहिँ आयौँ। अनि आज चाहिँ दिनभरि यत्तिकै हामी यताउति टिकटक बनायौँ, के के गऱ्यौँ, हाम्रो दिन बित्यो। अनि एकदम रमाइलो भइरहेको छ साथीहरू। भोजपुर चाहिँ मलाई त ट्याक्कै मैले हजुरलाई भनेँ नि, मेरो त्यो माइत गाउँको क्या, माइत गाउँ जस्तो जस्तै खालको भाइब्स आइरहेछ मलाई चाहिँ, किनभने हाम्रो माइत, मेरो माइत घरमा यस्तै गाउँ पहाडहरू छ नि त। सो त्यही भएर। अनि तर यताको ठाउँ चाहिँ पुरा घमाइलो क्या हुन्छ नि, हाम्रोतिर चाहिँ त्यो यस्तो मजाले घाम लाग्दैन क्या, यतातिर चाहिँ पुरा घाम लाग्ने यताउति एकदम रमाइलो भइरहेछ। अनि त्यही हो गाइज, अब हामी भोलिदेखि चाहिँ अब नानाको यता काम, हामी त विशेष कामले आएको हो नि त, घुम्नु भन्दाखेरि पनि विशेष चाहिँ हामी कामले आएको हो। अलिक दिनपछि हजुरले थाहा नै पाउनुहुन्छ होला है के कामले आएको, कस्तो कस्तो कामले आएको भनेर। सो त्यही भएर अनि त्यही हो गाइज, मलाई चाहिँ एकदम रमाइलो भइरहेछ। आज पनि गरेको थिएँ नि त, अनि अलिअलि टिकटक सिकटक पनि बनायौँ नानासँग। अनि यहाँ काका काकीहरू कति मजा, फेरि यति मजाको हुन्छ काका काकीहरू। अनि हामी यत्तिकै दिन बित्यो। अनि मैले चाहिँ काकीको लुङ्गी अनि काकीको भेस्ट लगाएर हामीले आज टिकटक सिकटक पनि बनायौँ। अनि त्यही हो गाइस, हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ है हाम्रो। अनि योभन्दा अगाडिको मेरो भिडियोमा यति धेरै कति राम्रो राम्रो कमेन्ट, विशेष त नाना भेना नाना हाम्रो यो यसलाई चाहिँ एकदमै हजुरले माया गरिदिनुहुन्छ। अनि कति धेरैजना चाहिँ नानाकैबाट यता आउनुहुन्छ क्या, अनि कस्तो खुसी लाग्छ मलाई त्यो देख्दा चाहिँ। अनि कति धेरैजनाको कमेन्ट देखेर त my गडमा यति खुसी लाग्छ त्यो कमेन्टहरू देखेर हुन्छ नि, यति धेरै माया। अनि त्यही गाइज, अनि हजुरहरूलाई हजुरको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ आउने दिनहरूमा पनि है। अनि के कति भ्लग यता नानाकोमा हेरि नै हाल्नुभयो होला। म चाहिँ अलिकति ग्यापमा भिडियो अपलोड गर्नु म त सक्दिनँ नि त, त्यो भ्लग डेली गर्न म त सक्दै सक्दिनँ। अनि कति उता नानाकोमा हेर्दै यताउति गर्दा हजुरले इन्जोय गर्दै हुनुहुन्छ होला। त्यही गाइज, अब भोलिदेखि चाहिँ नानाहरूको काम हुन्छ के कस्तो हुन्छ है। हामी घुम्न भन्दा पनि विशेष नानाको कामले नै आएको, त्यो हजुरले बुझि नै हाल्नुहुन्छ होला। सो त्यही हो, यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। म हिजोदेखिको आजसम्मको भिडियो मिक्स माक्स गरेर लाग्छु, हजुरहरूले माइन्ड नगर्नु होला है, किनभने म कति टाढो हो नि त साथीहरू। भोजपुर त मेरो फर्स्ट टाइम, भोजपुर त नि म भोजपुर त के धनकुटादेखि यता कहिले छिरेको थिएन, मेरो त फर्स्ट टाइम हो है। अनि गाडीमा सुत्दै सुत्दै यताउति गर्दै आइयो, त्यसरी नै आइपुग्यो, एकदम रमाइलो भइरहेछ। त्यही गाइज, यति भन्दै हजुरहरूको माझ चाहिँ म बिदा हुन चाहन्छु है। अनि त्यो हजुरलाई मेरो भिडियो मनपर्छ, राम्रो लाग्छ भने please like, comment, share and subscribe गर्न नभुल्नु होला। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।